आज हामीसँग चाहिँ जेनजी आन्दोलन र त्यसपछिका परिघटनाका विषयमा लागिरहनु भएको चाहिँ जेनजी अभियन्ता सरिश्मा थापाजी हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्दैछौँ। तपाईँलाई दियो पोस्ट संवादमा स्वागत छ।
हजुर, हस्, नमस्ते।
मैले तपाईँको जे परिचय दिएँ, तपाईँको परिचय त्यति मात्रै हो कि अझै अरू केही छ, के भन्न चाहनुहुन्छ?
अहिलेको लागि त हजुरले भनेको परिचय पनि ठिकै नै छ भनौँ। व्यक्तिगत रूपमा चाहिँ म बारटेन्डर पनि हस्पिटालिटी सेक्टरमा काम पनि गरिरहेको छु। अनि यस्तै सोसल इस्युजहरूमा चाहिँ पहिलादेखि नै भनौँ न एउटा वुमेन लिड भन्ने एउटा संस्था थियो, त्यहाँबाट पनि, अनि प्लस अब स्काउटहरूमा पनि पहिलादेखि नै पार्टिसिपेट्सहरू गरिरहेको थिएँ। सो नर्मली भन्दा त्यही नै अहिलेको लागि चाहिँ जेनजी अभियन्ता नै रूपमा चिनाउँदाखेरि राम्रो।
हजुरलाई चाहिँ जेनजी आन्दोलन भइसकेपछिको भनेको तपाईँको भदौ 28 गतेदेखिबाट तपाईँलाई म चिन्दछु, तर जेनजी आन्दोलन अघि तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
म चाहिँ मालदिप्समा 18 वर्षको हुँदादेखि मालदिप्स गएर एज अ बारटेन्डरको रूपमा काम गरिरहेको थिएँ। अनि जेनजी आन्दोलनकै क्रममा चाहिँ त्योभन्दा अगाडि ठ्याक्क 18 तारिकमा चाहिँ म फेरि दुबईको लागि दुबई जानलाई चाहिँ एप्लाई गर्नलाई नेपाल आएको हो खासमा। अनि त्यसपछि त यहीँ छु, अहिले गएकै छैन भनौँ न।
भनेपछि तपाईँ भदौ 23को आन्दोलनमा पनि सहभागी व्यक्ति हो?
हजुर, 23 भन्दा पनि 24 गतेदेखि चाहिँ। 23 हाम्रो त यस्तो थियो नि त खासमा, यो आन्दोलनलाई व्याख्या गर्ने मान्छेहरूले कतिजनाले आन्दोलनमा जानै भएको थिएन हो जस्तो कुरा गर्नुहुन्छ, तर यो आन्दोलन चाहिँ एक दिनको मात्रै थिएन। म पहिल्यैदेखि सबलाई त्यही भनिरहेको छु, यो चाहिँ 24 23बाट स्टार्ट भएर 23, 24, 25, अब जहिलेसम्म सरकार वार्तामा आउनुहुन्न या मागहरू सम्बोधन हुँदैन तबसम्मको लागि चाहिँ खबरदारी भनेर चाहिँ स्टार्ट गरेको, आन्दोलन भन्दा पनि भ्रष्टाचारको र सुशासनको लागि चाहिँ खबरदारिताको कार्यक्रम भनेर चाहिँ सुरुवात गरिएको थियो भने।
भनेपछि 24 गतेको दिन चाहिँ तपाईँ प्रत्यक्ष रूपमा आन्दोलनमा सहभागी नै हुनुभयो?
हजुर, फर्स्टमा चाहिँ 24 गते मेरो घर कालीमाटी नै हो। कालीमाटीतिरबाट हामी त्यहाँनिरबाट निस्किँदाखेरि चाहिँ मेन चाहिँ म यो आन्दोलनमा आउनुको मेन रिजन चाहिँ मेरो एकजना साथी धीरज भन्ने, उहाँको पनि डेथ भयो। अनि अर्को चाहिँ सम्राज्ञ राज सम्राज्ञ भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ 8 गते आन्दोलनको क्रममा जाँदाखेरि चाहिँ उहाँलाई पुलिसले प्रशासनले समातेर उहाँसहित अरू 32जनालाई चाहिँ संसद भवनभित्र क्याप्चर गरिएर रातिसम्म त्यहाँ राखेर अनि त्यो रात चाहिँ उहाँहरूलाई परिषदमा लगेर चाहिँ एक रात जेलमै बस्नु भएको साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरू साथीहरू हराइसकेपछि चाहिँ साथीहरूलाई खोज्ने क्रममा चाहिँ यो आन्दोलनमा जोइन भएको हो।
प्रत्यक्ष सहभागी हुँदाखेरि जस्तो त्यो 24 गतेलाई लिएर चाहिँ तपाईँको के कस्ता गतिविधिहरू केही देख्नुभयो?
हजुर, त म 24 गते चाहिँ हाम्रो कालीमाटीको पुलिस स्टेसनको साइडमा पनि थियो, त्यहाँ पनि फायरिङ भएर मान्छेको डेथ पनि भएको छ त्यहाँनिरबाट पनि। अनि प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने मान्छेमा आक्रोश चाहिँ धेरै रहेछ, हाम्रो सुरक्षा निकायप्रतिको आक्रोश चाहिँ होइन, जस्तो कि न्यायकै लागि हामी लडाइँ गरिरहेको थियौँ भनेपछि न्याय प्रणाली चाहिँ एकदम कमजोर भएको रहेछ र मान्छेहरूको भित्र रिस चाहिँ न्याय प्रणालीप्रति चाहिँ हामीले चाहिँ सुरक्षाको लागि प्रहरी मेरो साथी भन्थ्यौँ, तर त्यो व्यवहार चाहिँ जनताले पनि नपाएको कारणले गर्दा, नागरिकले पनि भोग्न नपाएको कारणले गर्दा, प्लस त्यो 23 गतेको भिडियोजहरू देखिसकेपछि चाहिँ कस्तो मान्छेले मानवीयता नै नराखिकन गोलीहरू चलाइएर बच्चाहरू मारेको कुराले गर्दा चाहिँ प्रहरी प्रशासनसँग चाहिँ रिस रहेछ धेरैजनाको। अनि हामीले चाहिँ त्यसरी सुरक्षा संरचना नै अब आक्रमण नै गर्ने हिसाबले चाहिँ आन्दोलन गर्न खोजेको थिएनौँ, तर त्यो आन्दोलनका भएको मुद्दा सुशासन र भ्रष्टाचारको मुद्दा चाहिँ हरेकको भएपछि उहाँहरू जोडिनु भएको थियो नि त। अनि त्यसले गर्दा अब सुशासनको लागि लड्दाखेरि नै हामीमाथि अब अन्याय भयो भनेपछि त सुशासन दिने न्याय प्रणाली कमजोर भयो भनेर चाहिँ 24 गते धेरै प्रदर्शन भइरहेको देखेको थिएँ मैले।
जस्तो सरिश्मा चाहिँ तपाईँलाई त्यो दिनको कुनै घटना छ जो अहिले पनि तपाईँलाई पिन्च गर्छ? कुनै एउटा घटना, दुईटा घटना?
धेरै घटनाहरू छन् त्यो बेलाको कुरा गर्दाखेरि, जस्तै कि अब पुलिस स्टेसनहरू आगो लगाउन गइरहेको थियो मान्छेहरू होइन, ढुङ्गाहरू हानिराख्नु भएको थियो। तर फेरि व्यक्तिगत रूपमा उहाँहरूसँग कुरा गर्दाखेरि पनि हातमा बन्दुक छ, हतियार छ भन्दैमा जसलाई पनि चलाउने, त्यो बच्चाहरूको कोही अभिभावक छैन जसरी उहाँहरूलाई मार्ने, तिनीहरू अगाडि गएर के गरेको थियो र, बानेश्वरमा हिँड्नै नपाउने हो र भन्ने खालको भाष्यहरू चाहिँ उहाँहरूबाट पनि सिर्जनात्मक भइरहेको थियो। त्यही भएर अझैसम्म पनि हामीलाई 23 र 24 गतेको घटना चाहिँ के हो भन्ने कुरामा चाहिँ अझै पनि स्पष्ट रूपको भिजन चाहिँ देखिएको छैन भन्ने।
तपाईँले 23 र 24 घटना छुट्याउनुहुन्छ नि होइन? 23 अलग्गै हो, 24 अलग्गै हो भन्ने खालको भाष्य छ।
म त छुटाउँदिनँ, यो चाहिँ म छुटाउँदै छुटाउँदिनँ, किनभने यो छुट्यायो भने चाहिँ एक दिनलाई चाहिँ विध्वंसको रूपमा अनि एक दिन चाहिँ सरकारको उसमा रूपमा लिइन्छ। तर 23 गते नभएको भए 24 गते हुँदै हुँदैन थियो। जस्तै कि 23 गते आन्दोलनमा जाँदा अलिकति सुरक्षा निकायले सपोर्ट गरेर बेरिकेडहरू पनि प्रपरली लगाइदिएर उहाँहरूसँग क्यामेराहरू हुन्थ्यो, कुन साइडबाट भिड आइरहेको छ, अग्रज मान्छे चाहिँ को हो भनेर, या हतियारै चलाउनु पर्ने अवस्थामा पनि हतियार कसलाई चलाउँदैछु भन्ने कुरा चाहिँ कहाँसम्मको मान्छेलाई, जस्तै कि म कुनै घरमा बसिरहेको छु, मलाई कसैले अट्याक गर्न आउँदै हुनुहुन्छ भने मेरो घरभित्र छिरिसकेपछि मैले प्रतिघात गर्न पाउने होला, तर बाटोमा हिँडिरहेको मान्छेलाई प्रतिघात गर्नु भनेको चाहिँ मैले मेरै पनि बलको गलत उपयोग।
गरे बराबरको हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त 23 र 24को घटनालाई हामीले छुट्टै रूपमा हेर्न मिल्दै मिल्दैन। 23 गते जसरी मान्छेहरू नमरेको भए 24 गते त्यस्तो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो जेनजी आन्दोलनपछि जसरी घटनाहरू विकसित भयो, आर्मी सडकमा आयो, त्यसपछि सिंहदरबार जलिरहँदाखेरि ऊ आयो होइन, त्यसपछि बिस्तारै कर्फ्यूहरू कम हुँदै गयो र सुशीला कार्की चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको डिस्कर्डबाटै चयन हुनुभयो।
हजुर हजुर।
यो घटनाक्रमप्रति तपाईँको सहमत छ या त्यसलाई कसरी, त्यो विकसित भएको घटनालाई कसरी हेर्नुहुन्छ?
म यही मेन नै म माइती घरमा 53 डेज धरना पनि बसेको हो होइन।
हो।
यही नै चाहिँ पारदर्शिता भएन, ट्रान्सप्यारेन्सीको मुद्दा उठाएर चाहिँ सिसा लिएर बाटोमा बस्यो। यो चाहिँ कस्तो थियो भने सुशीला प्रधानमन्त्री आउनुमा मेरो विरोध होइन होइन, तर एउटा के भाषा सिर्जना हुन्छ भन्ने कुरामा पनि भोलिको दिनमा मान्छेले जेनजीको आन्दोलनलाई हेर्दाखेरि संविधानभन्दा माथि उठेर गरेको आन्दोलन भन्ने तरिकाले हेर्नुहुन्छ, जुन चाहिँ होइन। हामी संविधानकै पक्षमा थियौँ, लोकतन्त्रकै पक्षमा थियौँ, अनि हामीले संविधानभन्दा माथि या कानुनभन्दा माथि हामी चाहिँ हौँ भन्ने तरिकाको भाषा सिर्जना गरेको थिएनौँ, जसले गर्दा सुशीला प्रधानमन्त्रीको रूपमा नियुक्ति हुँदा चाहिँ मेरो असहमति नै थियो। किनभने उहाँ पहिला पूर्व न्यायाधीश भइसकेको मान्छे, संविधानको हिसाबले उहाँ आउन मिल्दैन भन्ने कुरा चाहिँ धेरै नै उठिरहेको कुरा पनि थियो। म त्यसमै समर्थन पनि छु, उहाँ आउन मिल्दैन थियो। सायद हामीले अलिकति समय लिएर राजनीतिकविदहरूसँग, संविधानविदहरूसँग कुरा गरेर चाहिँ एउटा राम्रो निष्पक्ष रूपको सरकार खडा गरेको भए चाहिँ अहिलेको यो स्थिति यस्तो हुँदैन थियो जस्तो पनि लाग्छ मलाई।
त्यतिखेर जस्तो सुशीला कार्कीजीलाई चाहिँ तपाईँको उहाँलाई मेरो समर्थन छ भन्ने त्यतिखेरको तत्कालीन मेयर काठमाडौँ महानगरको, अहिले उहाँ चाहिँ भावी प्रधानमन्त्रीको दाबी हुनुहुन्छ, जस्तो त्यो त्यतिखेरको बालेनजीको जस्ता खालका स्ट्याटसहरू आयो नि, त्यसप्रति पनि तपाईँको असहमति हो?
हजुर हजुर। एउटा शब्दप्रतिको चाहिँ असहमति छ, अरू त मैले अब व्यक्तिगत धारणा हो उहाँको पनि। हामीले उहाँलाई मेयरको रूपमा चिन्दाखेरि पनि उहाँले मेयरको पोस्टबाट हाल्नु भएको होइन, बालेन्द्र शाहको आफ्नो फेसबुकबाट हाल्नु भएको हो, जुन चाहिँ व्यक्तिगत धारणाको रूपमा उहाँले प्रस्तुत गर्नुभएको थियो। तर व्यक्तिगत धारणा प्रस्तुत गर्दा पनि मेरो व्यक्तिगत धारणाले कतिको इन्फ्लुएन्स पार्छ युवाहरूमा भन्ने कुरा चाहिँ सोचेर बोल्नु पर्थ्यो। तर होइन, त्यो बेलाको सिचुएसन नै त्यस्तै थियो, सबैलाई रिस त थियो होइन। रिस भएको बेलामा चाहिँ उहाँले तेरो बच्चा भएको भए चाहिँ बुद्धिस्ट काइन्ड अफ भाषा प्रयोग गर्नुभएको छ।
त आतङ्ककारी होस् भन्ने खालको शब्द छ।
अनि हजुर, अनि म चाहिँ के भन्छु भने मेरो आफ्नै नै मम्मी हुनुहुन्न, मलाई हजुरआमाले रेज गर्नुभएको हो, आफूले नजन्माए तापनि उहाँले मप्रति गर्ने माया चाहिँ एकदमै ठुलो छ। अब त्यो बेलामा सायद उहाँले बोल्नुपर्ने शब्दले चाहिँ अरूलाई पनि दुःख दिएको थियो कि जस्तो लाग्थ्यो, मेरो हजुरआमालाई चाहिँ दुःख दिएको थियो भनौँ न त्यो शब्दले, अरू चाहिँ अब मलाई थाहा भएन त्यति राम्रोसँग।
ठिक छ। त्यसपछि म अहिले हजुरले कुरा निकालिहाल्नुभयो, तपाईँलाई माइती घरमा हजुरले 53 दिन धरना बस्नुभयो, यति लामो समय धरना बस्नु भएको छ, त्यसको कारण के थियो, के उद्देश्यले, के नतिजा पाउनको लागि बस्नु भएको थियो?
हजुर हजुर। अब अघि नै मैले सुरुमा भने जस्तै पारदर्शिता देखिएन भनौँ न। How Sikkim 10,000 जनाले भोट गराएछ, त्यो पनि डिस्कोर्ड जस्तो एप, जुन चाहिँ एप मलाई थाहा नै पनि थिएन because म गेम खेल्दिनँ थिएँ। अनि त्यो एपबाट पनि त्यति धेरै नेसनल मिडियाहरूले यहाँबाट भोट गर्नुहोस् भन्ने कुराहरू चाहिँ प्रोत्साहन नगरिकन त्यो प्लेटफर्म चाहिँ प्रपरली हरेक गाउँको मान्छेलाई थाहा नहुने जेलसम्म चाहिँ प्रधानमन्त्री चयन हुनुभएको थियो होइन। अनि त्यो पछि चाहिँ मैले 53 दिनसम्म चाहिँ ल ठिकै छ, अब आइहाल्नुभयो। राज्य चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेहरूले चाहिँ व्यवस्था भएको खोज्दो रहेछन् क्या राज्यमा, गलत व्यवस्था होस् सही व्यवस्था होस् तर व्यवस्था चाहिँ हुनु पर्यो भन्ने पार्ट रहेछ। अनि त्यो बेलामा उहाँ प्रधानमन्त्रीको रूपमा आउँदाखेरि मलाई गलत लागेको होइन, तर के भयो त त्यो दिनपछि भन्दाखेरि न्याय र मानव अधिकार, हजुर हजुर, सुशीला प्रधानमन्त्री आएको दोस्रो दिन 27 28 नै हो क्या अरे सायद।
तपाईँको त्यो 28 गतेबाट बस्नुभयो धरनामा?
अनि हाम्रो चाहिँ न्याय र मानव अधिकारको कुरा थियो, जसरी न्याय र मानव अधिकार हनन भएको छ त्यो कुरा। अनि सेकेन्डरी पार्टमा चाहिँ केले गर्दा भन्दा भ्रष्टाचारले गर्दा भन्ने पार्ट थियो भनेपछि त भ्रष्टाचारमा पनि संरचनात्मक सुधार त गर्नुपर्ने थियो होला नि त। त्यसलाई रोक्नको लागि बनाइएको निकायहरूले प्रपरली फङ्सन कामहरू नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले भ्रष्टाचारको लागि आवाज उठाउनु परेको, नत्र भ्रष्टाचार गर्नुहुन्न भनेर त संविधानमै लेखिएको कुरा हो। त्यसलाई इन्भेस्टिगेट गर्नको लागि पनि अतियार जस्तो छुट्टै स्वतन्त्र निकाय हुँदा हुँदै पनि भ्रष्टाचार भइरहेको छ भन्यो भने त उहाँहरूको असफलताको कारणले गर्दा चाहिँ यत्रो धेरै प्रब्लम भइरहेको हो, उहाँहरू नै राजनीतिक दलको गुलाम बन्नु भएको भन्ने चाहिँ मेरो सोच थियो। अनि त्यसले गर्दा चाहिँ भ्रष्टाचारमा संरचनात्मक सुधार एउटा, न्याय र मानव अधिकारको चाहिँ मेनमा फर्स्टमा कुरा। अनि अर्को चाहिँ त्यही बेलामा अब सरकार गठन त हुनुभयो, सरकारको पनि त केही दायित्वहरू हुन्थ्यो नि त। अन्तरिम रूपमा सरकार गठन भइसकेपछि 6 महिनाको लागि आएको सरकारले चाहिँ 6 महिनाको मात्रै निर्णय गर्ने चाहिँ उहाँहरूको हातमा अधिकार होस् जसको कारणले भोलिको दिनमा सत्ता सञ्चालन गर्न आउने मान्छेहरूलाई दुःख पनि नपरोस्, हिजोको दिनको त्यागहरू वेस्ट पनि नजाओस्। 6 मन्थमा चाहिँ उहाँहरूले गर्नुपर्ने काम चाहिँ 6 मन्थमै सीमित होस्, लङ टाइमको कार्यविधिहरू नगरून् अनि गुप्त नियुक्तिहरू चाहिँ नहोस् र सम्पत्ति विवरण चाहिँ बुझाइएको होस्। हामीलाई सुशीला प्रधानमन्त्रीको सम्पत्ति कति छ र प्रधानमन्त्रीको पद छोडिसकेपछि उहाँको सम्पत्ति कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन क्या प्रपरली। अहिले बङ्गलादेशमै पनि मुद्दाहरू धेरै उठिरहेको छ, जस्तै कि उहाँको अन्तरिम सरकारमा हुनुहरूले चाहिँ भ्रष्टाचार गर्नुभयो अरे भन्ने मुद्दाहरू फेरि इस्ट्याब्लिस भइरहेको छ नि त। अनि त्यो कुराले गर्दा चाहिँ मैले त्यो पछि विवाद नहोस् होइन, अब मैले त्यतिखेर भन्ने शब्द अहिले सोच्दाखेरि पनि एकदम ठुलो लाग्छ, तर त्यो बेलामा भावनात्मक रूपमा निक्लेको चाहिँ रगतले नै भए पनि हामीलाई सेतो पाना दिएको छ। अनि अब हामीले कदेखि ग्या लेख्दाखेरि ककै पनि कुन अक्षर हो भन्ने तरिकाले बहस भएर मात्रै लेखियोस् भन्ने कुरा चाहिँ थियो। अनि 53 डेज बस्नुको मेन रिजन पनि त्यही भयो कि मैले गृह मन्त्रालयमा त गएँ होइन, गृह मन्त्रालयमा त तपाईँको 15 दिन 16 दिनकै दिनमा बोलाइसक्नु भएको थियो होइन, त्यतिखेरसम्म त उहाँहरू नै इस्ट्याब्लिस गृहमन्त्री नै आउनु भएको थिएन म पुगुन्जेलसम्म त होइन। अनि उहाँहरू इस्ट्याब्लिस भइसकेपछि चाहिँ उहाँले बोलाउनु भयो। अनि बोलाउँदाखेरि चाहिँ न्याय र मानव अधिकारको कुराबाट चाहिँ उहाँले त्यो चाहिँ म गर्न सक्छु भन्नुभयो। त्यहाँबाट चाहिँ हामीले जेनजी क्लिनिक अनि 1115 को हेल्पलाइन नम्बर, जेनजीको लागि घाइते कार्ड, अनि घाइते कार्ड पनि भएर भएन, एउटा गोलीले कतिजना फ्यामिलीलाई इफेक्ट परेको छ, त्यसको लागि दीर्घकालीन सुनिश्चितता, उहाँहरूलाई कतिको रूपमा अङ्गभङ्ग भएको छ भनेपछि भोलिको दिनमा ब्याक टु नर्मल लाइफ हुनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ। अनि यो मात्रै होइन कि मान्छेलाई फिजिकल्ली मात्रै होइन, मेन्टल्ली पनि टर्चर भएको थियो त्यो बेलामा। बच्चाहरूले आफ्नै अगाडि आफ्नो साथीभाइ मरेको जस्तो भयावह सिन देखेको थियो नि त। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मानसिक हेल्थमा, मेन्टल हेल्थमा पनि कुरा गर्नुपर्ने हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिरबाट चाहिँ त्यति चाहिँ पायौँ। गृह मन्त्रालयमा गएर प्रेसर दिएर कार्डहरू यताउता चाहिँ काम भयो। अनि उहाँले सम्पत्ति विवरणको कुरा गर्दा पनि ओमप्रकाश अर्यालज्यूले पनि दिन्छु हुन्छ, यो त हुनै पर्ने हो, नदिकन त कहाँ हुन्छ जस्तो कुरा गर्नुभयो। अनि हामीलाई लाग्यो विश्वास त हो, हुन्छ होला भन्ने कुरा भयो। अनि त्योभन्दा माथिको भ्रष्टाचारमा सुधारमा चाहिँ मैले राजनीतिक नियुक्ति खारेज होस् अतिहारमा स्पेसल्ली होइन, अनि त्यहाँको चाहिँ ट्रान्सप्यारेन्सी रूपमा अब योग्यताको आधारमा चाहिँ नयाँ प्रमुख चयन होस्, जसरी नयाँ प्रधानमन्त्री चयन हुँदैछन्, जसरी नयाँ गृहमन्त्री चयन हुँदैछ, अतिहारमा पनि नयाँ मान्छे आएर चाहिँ भ्रष्टाचारको कुराहरू चाहिँ इलेक्सनभन्दा अगाडि नै चाहिँ सर्टेन मान्छेहरूलाई चाहिँ कारबाही अगाडि बढाइयोस् भन्ने चाहना थियो। अनि गृहमन्त्रीजीले यो चाहिँ मबाट हुँदैन, मतलब यो चाहिँ मैले गर्न सक्दिनँ, प्रधानमन्त्री कार्यालयबाट या राष्ट्रपति कार्यालयबाट या त कुनै ऐन नै निकालेर गर्नुपर्ने हुन्छ या त राजपत्र नै प्रकाशित गरेर गर्नुपर्ने हुन्छ, मबाट हुँदैन भनिसकेपछि चाहिँ अनि ल ठिकै छ, जबसम्म प्रधानमन्त्री कार्यालयबाट खबर आउँदैन म बस्छु भनेर अनि त्यो बसाइ चाहिँ झन् लामो भयो।
15 दिनपछि 53 दिनसम्म पुग्यो।
र पनि भेट्न पाइएन।
53 दिनसम्म पुग्दाखेरि पनि पुरा त भएन नि होइन? अनि किन छोड्नुभयो त फेरि?
छोड्नको मेन रिजन चाहिँ म त्यहाँ धेरै दिन बसेँ, दिन रात त्यहीँ थिएँ नि त। अनि मेरो मेन्टल हेल्थ पनि एकदम प्रब्लमेटिक हुँदै गयो। त्यहाँ हुँदै गएपछि एकदम सेक्युरिटी रिजन्स पनि धेरै थियो होइन, तर त्यो मेरो आफ्नो व्यक्तिगत चोइसले गएपछि मैले त्यसमा त खण्डन गर्न मिलेन। अनि बस्दाखेरि मेरो यहाँको यताको खुट्टाको मसल्स टेयर भएर चाहिँ अनि इन्टरनल ब्लिडिङ भइसकेको थियो। अनि त्यसको कारणले गर्दा चाहिँ उठ्नु पऱ्यो। तर सक्दो चाहिँ आफैले उठ्ने बेलामा चाहिँ प्रधानमन्त्री कार्यालयमा आफैले खबर गरेर प्रधानमन्त्रीज्यूको स्वकीयलाई फोन, अजय भद्रज्यू हो कि समथिङ को हुनुहुन्थ्यो, उहाँलाई खबर गरेर चाहिँ उठ्यायो हामी त्यहाँबाट।
जस्तो हजुरले कुरा गर्नुभयो, तपाईँ त्यो धरनामा बस्दाखेरि राज्यले अलिकति बेसी तपाईँको चाहिँ शक्ति देखाउने गर्छ जहिले पनि।
हजुर, यो भएको थियो।
तपाईँमाथि पनि त्यस्तै भयो
मैले फेसबुकमा पोस्ट पनि गरेको छु the red chapter भन्ने उसबाट। त्यहाँनिर चाहिँ पानी परेको कारणले गर्दाखेरि घाइतेहरूले तिरपाल चाहिँ टाँसिदिनु भएको थियो क्या, पानी पर्दाखेरिको लागि मात्रै युज गर्ने, त्यो पनि फालिदिनु भयो। सुरुमा त सिडिओजीसँग अनुमति लिनुपर्ने थियो, त्यो अनुमतिहरू भएन होइन। अनि दुई तिनचोटि चाहिँ त्यो सडकमै सुतिरहेको बेलामा पनि बाइकहरूबाट गाडीहरूबाट लाइक अब त्यो इन्डाइरेक्टली एक्सिडेन्ट हो अरू मार्नको के हो I don't know होइन, तर अट्याकहरू पनि भयो, बाइकले हान्यो एक दुईचोटि होइन। सो अरूबाट प्रेसराइज चाहिँ थिएन। अनि योपालि अहिले आउनु भएको हाम्रो एसपीज्यू हुनुहुन्छ पवन भट्टराई भन्ने, उहाँ चाहिँ एकदमै हेल्पफुल ह्युमन राइट्स, अनि हामीले उठाइरहेको मुद्दाहरूमा तपाईँको व्यक्तिगत धारणा भन्दा पनि तपाईँको मुद्दाहरूमा चाहिँ सरकारले सुन्नुपर्ने मुद्दामा चाहिँ हामी तपाईँको साथ दिन्छौँ भनेर उहाँको पोस्टिङ भइसकेपछि चाहिँ अलिक राम्रो भएको थियो। त्योभन्दा अगाडि चाहिँ अलिकति डरलाग्दो स्थिति थियो भनौँ न।
जस्तो त्यति बेला त तपाईँको त्यो माइती घरमा त केही सीमित समयसम्म त तपाईँको त यसरी भिड जम्मा हुन पनि दिइएको थिएन नि त। तपाईँ त सुरुदेखि नै त्यहाँ बस्नु भएको छ होइन। अलिक पछि चाहिँ तपाईँको चाहिँ निकोलस भुसालहरू होला, सुदन गुरुङहरू होला, मिराज ढुङ्गानाहरू होला लगायत व्यक्तिहरू पनि आउनुभयो, आफ्नो राजनीतिक गतिविधिहरू गर्नुभयो। उहाँहरूको प्रतिक्रिया के तपाईँको लागि लिएर के थियो?
यस्तो हो, सुदानजीलाई पनि मैले व्यक्तिगत रूपमा चाहिँ चिन्दिनँ थिएँ। त्यही माइती घरमै हुँदाखेरि एक दिन म बाटोमै हुँदा रातिको समयमा उहाँ आउनु भएको थियो होइन, रातिको समयमा आउनुभयो। अनि पछि मिराजी मैले व्यक्तिगतै रूपमा पनि एउटा मिटिङ नै जस्तो बोलाएको थिएँ, फर्स्ट टाइम होला मेबी, त्यो मिडियाले चाहिँ कभरेज गर्न पाउनु भएन। I don't know सुदानजीलाई सरिश्मासँग भिडियो खिच्नलाई चाहिँ केही प्रब्लम थियो होइन, उहाँलाई त्यो कुरा बाहिरै ननिस्कियोस् जस्तो थियो क्या, मतलब मैले उठाएको मुद्दा बाहिरै ननिस्कियोस् जस्तो थियो। अनि के भएको थियो भने हामी त्यहाँ बस्नेको त अब भने त सुशीला प्रधानमन्त्री आएको दोस्रो दिनदेखि नै होइन, अनि मैले यो माइती घरको चाहिँ सबै हेरेँ क्या। माइती घर चाहिँ यस्तो ठाउँ रहेछ जहाँ चाहिँ तपाईँले हरेक मान्छेहरूको दुःख चाहिँ त्यहाँ गएर पोखिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिँदो रहेछ होइन। अनि त्यस्तै बिचमा चाहिँ सुदानजी आउनु भएको थियो। अनि पछि हामीले रक्षाजीलाई पनि आफै नै त्यहाँको एकजना एक्टिभिस्टले फोन गरेर बोलाइदिनु भएको थियो, मिराज पनि, प्रवेशजी पनि, निकोलस भूषालजी पनि आउनु भएको थियो। तर खै अलिक अर्कै वेमा गयो भनौँ भन्ने अप्ठ्यारो तरिकाले।
जस्तो उहाँहरूले जसरी आफ्ना मागहरू राख्नु भएको थियो नि त्यतिखेर, र तपाईँले अहिले जे भनिरहनु भएको छ त्यो त कतै कतै सिमिलर जस्तो देखिन्छ, तै पनि तपाईँहरूबिच एक खालको त्यो सङ्गठनिक हुन सक्नु भएन त्यतिखेर।
हजुर, हजुर, हजुर। सङ्गठित हुनको लागि त हामीलाई अलिकति सञ्चारले पनि अलिकति भनौँ न, मिडियाले पनि अलिकति माइन्ड ब्रेन वास जस्तो गरिदियो भनौँ होइन। किनभने अब सुदानजीलाई नै सबैजनाले लिडर जेनजीको मानिरहेको बेलामा उहाँहरूले उहाँ नै नेपाली होइन, उहाँ नै टिओबी ग्रुपसँग परिचालित हुनुहुन्छ, उहाँ नै इन्टरनेसनल फन्डिङले गर्दा यो बच्चाहरू मर्या हो काइन्ड अफ न्युजहरू बाहिर निस्काएको थियो। अनि जसले गर्दा चाहिँ हामीले एकअर्कामै विश्वास गर्नको लागि चाहिँ सकेनौँ भनौँ न, किनकि हामीलाई यकिन रूपमा साँच्चीकै म को हो उहाँ को हो भन्ने कुरा थाहा थिएन, उहाँको मन बुझ्दा कोबाट परिचालित हो कि होइन भन्ने कुराहरू थाहा थिएन। अनि ट्रस्ट गर्ने भनेकै हामीले मिडियालाई थियो त्यो बेलामा। अनि मिडिया लाइन्स चाहिँ अलिकति कस्तो मजाले प्रपरली एउटै खालको न्युज आइरहेको थिएन, अनि झन् विवादहरू त्यही हो मेन कुरा नै, विवाद हुने कुरा नै त त यो हो रे त त त्यो हो रे भन्ने कुरा भयो। अनि उमेरको रूपमा पनि हामी परिपक्व थिएनौँ होइन। अनि परिपक्व नभएपछि विचारधारामा पनि अलिकति फरक हुने त भइहाल्यो। त्यो विचारधारामा फरक हुँदाखेरि चाहिँ अब मिल्न त मिलेकै हो सबैजनासँग, हेर्नु नमिलेको होइन होइन, तर के कुरामा नमिल्ने भन्ने कुरै थिएन क्या। हामी सबैजनासँग देश राम्रो बनाउनु पर्छ भन्ने चाहिँ थियो, डिफ्रेन्ट डिफ्रेन्ट वे चाहिँ थियो होइन। अब मिल्नै पर्छ भन्नको लागि या त हामीले पार्टी खोल्नु पर्थ्यो होला या कुनै क्याफेमा भेटघाट गर्नु पर्थ्यो होला, त्यो चाहिँ हामीले गरेनौँ, नत्र भित्री रूपमा हाम्रो मुद्दा चाहिँ एउटै थियो, मिलि नै रहेको थियौँ भनौँ।
ए, जस्तो उहाँहरूले पनि गतिविधि गरिरहनु भएको थियो, तपाईँ पनि धरनामा हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर।
त्यतिखेर जस्तो तपाईँ त दिउँसो पनि बस्नुभयो, राति पनि त्यहीँ बस्नुभयो नि होइन?
त्यो चाहिँ अलिकति दुःखको पोइन्ट चाहिँ के थियो भने जेनजीहरूले नै सपोर्ट गर्नु भएन भन्ने चाहिँ दुःखको पोइन्ट थियो। जस्तै कि सुदनजी आउनु भएको थियो, जेम्स आउनु भएको थियो, ओजेस आउनु भएको थियो होइन। उहाँहरू पोस्ट गर्नलाई सोसियल मिडियामा उसको पनि माग यस्तो छ भन्नको लागि चाहिँ उहाँहरूले पोस्ट पनि गर्नु भएन। इभन रक्षाजी पनि आउनु भएको थियो, उहाँहरूले पनि गर्नु भएन। मिराजीहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि गर्नु भएन होइन। इभन रुटिङ अफ नेपाल बन्दसम्म पनि कुरा पुग्दा तपाईँहरू विवादित हुनुहुन्छ मात्रैवाला रिप्लाई दिनुभयो, अनि which is not good होइन। के चाहिँ विवादित हो भन्ने कुरा पनि भन्नु भएन, किनकि हामीले रुटिङ अफ नेपाल बन्दलाई यङ्स्टरको रूपमा चाहिँ एउटा हबको रूपमा चिन्छौँ क्या, उहाँले दिएको न्युज चाहिँ भनेर होइन। तर उहाँले त्यो बेलामा त्यसमा पनि सपोर्ट गर्नु भएन। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ भित्रभित्रैबाट चाहिँ अलिकति आफ्नो मोरली चाहिँ डाउन चाहिँ भएको थिएँ म, तर आफ्नो हिम्मतले गर्दाखेरि चाहिँ बस्न सफल भयो।
तपाईँले अहिले सम्झिँदाखेरि चाहिँ त्यो किन के कारणले गर्दा त्यस्तो भयो होला? रुटिन अफ नेपाल बन्दले या अरू जेनजी लिडरले चाहिँ सँगै जाउँ, हाम्रो एजेन्डा साझा हो भनेदेखि हामी सँगै जाउँ किन भन्नु भएन?
एकदम मै हुँ भन्ने प्रवृत्ति चाहिँ सबैमा हाबी भइसकेको छ क्या। यो प्रवृत्ति चाहिँ एकजना दुईजनामा मात्रै होइन, यो हाम्रो जेनजीमै हुने पनि अब भनौँ न एक्कासी नै ठुलो भएको जस्तो गरिदिनु भयो क्या उहाँहरूले। म नभइकन एउटा राम्रो चाहिँ राम्रो पक्ष हो फेरि होइन, म नभइकन देश बन्दैन भन्ने ढुकढुकी चाहिँ सबैमा थियो होइन। तर त्यो ढुकढुकी अरूको पनि छ भने त्यसलाई पनि साथमा लिएर हिँड्नुपर्छ भन्ने चाहिँ उहाँहरूको त्यत्तिको परिपक्वता भएन भन्छु म।
जस्तो त्यतिखेर अहिले जेनजी आन्दोलनपछि अहिले सुदन गुरुङ त गोर्खाको उम्मेदवार पनि हुनुहुन्छ होइन?
हजुर
उहाँ त्यति बेला लिडरकै रूपमा देखिनुभयो अघि हजुरले पनि भन्नुभयो, तर अहिलेसम्म पनि ठ्याक्कै लिडर को हो के हो होइन, जेनजीहरू को हुन् भन्ने विषयमा निकै ठुलै धेरै प्रश्नहरू छ।
हजुर हजुर हजुर।
तपाईँको बुझाइ चाहिँ के छ, जेनजीहरू को हो?
होइन, अब यस्तो जेनजीको लिडर भनेर चाहिँ म अहिलेसम्म यो एकजना हो भन्छु भनेर भन्दिनँ। त्यो मुद्दाको लागि एडभोकेसी गरिदिइराख्नु भएको मान्छेहरू सबैजना जेनजीको लिडर्समा गनिनुहुन्छ र त्यसमा नबोलिराखे पनि त्यो वर्गमा पर्ने जति सबैजना जेनजी हुनुभयो, फ्याक्ट होइन। अनि अब सुदानजी अहिले चुनावको लागि गोर्खा जाँदै गर्दा मैले हिजो पनि एउटा पोस्ट हालेको थिएँ, के मुख लिएर चुनावमा जाने? तिमीले सिंहदरबार जलाएको हो कि केपी ओलीले गोली चलाएको हो कि होइन कि के भयो त भन्ने एक्चुअल छानबिन समितिको रिपोर्टको बारेमा बोल्दै बोल्नु भएको छैन कोही पनि होइन। सरकार हाम्रै हो, सुशीला प्रधानमन्त्री उहाँहरूले नै बनाएको हो भन्दै हुनुहुन्थ्यो भने निष्पक्षीय छानबिन हुनुपर्ने सरकारले किन गर्नु भएन? भ्रष्टाचारको फाइल किन खोल्नु भएन होइन? योभन्दा अगाडि नै भ्रष्टाचार गरेको मान्छेहरू किन समातिनु भएन भन्ने कुरामा चाहिँ क्वेसन जान्छ। अनि अब त्यो पनि होइन भने उहाँहरूले अहिलेसम्म पनि सुशीला प्रधानमन्त्रीको खुलेर विरोध गर्न नसक्नुको रिजन चाहिँ के हो होइन? यसमा त व्यक्तिको फेभर गर्ने कुरै छैन नि त, हाम्रो देशको लागि भएको आन्दोलन हो नि त। त्यसमा उहाँहरूले काम गर्न सक्नु भएन भने त यो यो पोइन्टले काम गर्न सकिएन भनेर त जेनजीको अगुवाईहरू बोल्नुपर्ने हो नि त। अहिलेको बेलामा आफ्नो मुद्दा त छोड्नु भएन नि त। भ्रष्टाचार र सुशासनको लागि गरेको आन्दोलनले त्यही दुइटै दिएको छैन भनेपछि चाहिँ के को लागि चाहिँ गरेको हो आन्दोलन नै थाहा नभएको जसरी आन्दोलन कहाँ गइरहेको छ नै नसोचिकन, होइन, एउटा आन्दोलनबाट आफै नेता जन्मिने भन्ने चाहिँ कुरा चाहिँ म चाहिँ एक्सेप्ट गर्दिनँ भन्छु।
जस्तो रक्षाजीहरू बाहिरै बस्नुभयो नि, उहाँहरूलाई कसरी हेर्नु भएको छ?
होइन, मैले त अहिलेसम्म मान्छेहरूले जेनजीकोमा देखिएको फेसमा लिडरमा अलिकति राजनीतिक चेतना भएको चाहिँ म रक्षाजीलाई गर्न चाहन्छु, होइन, जेनजी फ्रन्टलाई भनौँ न, राजनीतिक चेतना चाहिँ उहाँमा एकदमै धेरै छ है। अब तर राजनीतिक चेतना मात्रै भएर पनि हुँदैन रहेछ मान्छेमा, होइन। उहाँ बाहिर बस्नुको मेन रिजन त उहाँले भन्नुभएको चाहिँ सडक पनि खाली हुनु हुँदैन भन्ने, त्यो चाहिँ एकदमै ग्रेट पोइन्ट हो। म पनि त्यही पोइन्टमा साँच्ची पनि छु। अनि अर्को कुरा चाहिँ यो हामीले भएको जस्तो तरिकाले, सोचेको तरिकाले या माग राखेको तरिकाले भएको छैन नि त। अनि आँखामा पट्टी बाँधेर म यत्तिकै विश्वास गर्न त कसैलाई पनि जान सक्दिनँ। अहिले नै पनि कुनै पनि पार्टीमा नलाग्नुको मेन रिजन चाहिँ अहिलेसम्म हामीलाई थाहै छैन कि कुन पार्टीको फन्डिङ्सहरूदेखि लिएर ट्रान्सप्यारेन्ट छैन, त्यो पार्टीले भ्रष्टाचार गरेको छ कि छैन, त्यहाँ आउने इन्कमहरू प्रपर छ कि छैन, होइन, हामीलाई रिप्रेजेन्ट गर्न जाने मान्छेहरूको धारणा विचार के छ, उहाँहरू क्रिमिनल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू चाहिँ थाहा नै नभइकन त सहमति नजनाएर अनि सदरमा भोलिको दिनमा उहाँहरू हामी सरकारमा पुग्छौँ भनेर आएको आन्दोलन नै थिएन नि त। 23 गते हामी आन्दोलनमा आउँछौँ, 24 गते हामी प्रधानमन्त्री बन्छौँ या मन्त्री बन्छौँ भन्ने खालको कुरै थिएन नि त। सो नभएको मुद्दामा चाहिँ हामीले हाम फाल्नु भएन। तर राजनीतिमा जाँदै हुनुहुन्छ भने पनि पहिला आफ्नो मुद्दालाई इस्टाब्लिस गराएर चाहिँ जानुहोस्, होइन। जेनजीको अगुवाई भएर तपाईँ लिडरमा बनेर जाँदै हुनुहुन्छ भने के भएको हो त जेनजी आन्दोलन भन्ने एक्चुअलिटी चाहिँ सबैलाई थाहा भएर चाहिँ जानुहोस् भन्ने चाहिँ थियो। तर अलिक हतारिएर अगाडि नै जानुभयो।
जस्तो एउटा चिज हाम्रो मिडियामा पनि आएको थियो, तपाईँको सुदन गुरुङसँग चाहिँ त्यो धरनाकै क्रममा अलिक चर्काचर्की भएको।
हजुर।
त्यो चाहिँ केमा भएको थियो? त्यो के के इस्यु थियो त्यो?
होइन, सुदनजी व्यक्तिगत रूपमा चाहिँ मनको एकदमै राम्रो मान्छे हुनुहुन्छ। तर हामी चाहिँ के भन्छौँ भने मनको राम्रो मात्रै भएर डिप्लोमेसी प्ले नगरिकन चाहिँ राजनीति हुँदैन रहेछ। सबैलाई सम्हालेर लान सकिएन भने चाहिँ राजनीति हुँदैन भन्ने कुरा चाहिँ त्यहाँबाट छ। अनि त्यस्तो विवाद भन्दा पनि ऊ मैले नै मात्रै गरेको जस्तो गर्नुहुन्थ्यो आन्दोलन, अनि त्यसले कुराले गर्दाखेरि चाहिँ अलिअलि विवाद परेको हो। त्यो एउटा व्यक्तिले या एउटा एनजिओले मात्रै गरेको आन्दोलन थिएन नि त, योगदान चाहिँ सबैको थियो। तर कतिजना आन्दोलनमा फिजिकल रूपमा, जस्तै कि मै फिजिकल्ली गएको थिएन, तर मैले सोसियल मिडियामा पोस्टहरू गरिरहेको थिएँ, होइन, भिडियोजहरू बनाएर अघिल्लो दिनदेखि अवेरनेसहरूको हालिरहेको थिएँ, भोलिपल्ट पनि हालिरहेको थिएँ। त्यसरी नैतिक समर्थन जनाउनेहरूदेखि लिएर विदेशमा हुनुभएर सेयर मात्रै गर्नेहरू, त्यो सबैजना आन्दोलनको स्टेक होल्डरहरूको रूपमा चाहिँ म गन्छु कि त्यो आन्दोलनकोमा, होइन। अनि त्यो गनाइ चाहिँ उहाँबाट प्रपरली नदेखिएको कारणले गर्दा नै विवाद भएको थियो भनौँ न।
जस्तो तपाईँले गृह मन्त्रालयमा जाँदाखेरि पनि त्यस्तै खालको घटनाहरू भएको जस्तो सुन्न पाइरहेको छु मैले, होइन?
हजुर।
ओमप्रकाश अर्यालसँग पनि।
हजुर।
त्यहाँ पनि केही यस्तै विषयहरू थियो?
हजुर, यस्तै विषय भन्दा पनि अलिकति लाइटली लिएको जस्तो लागेको थियो मलाई चाहिँ ओमप्रकाशजीले हाम्रो आन्दोलनलाई, होइन। जस्तै कि धर्ना बसेर अब तपाईँले आफै सोच्नु न, तपाईँले मान्छे यस्तो भेट्दै हुनुहुन्छ, दिनरात बाटोमा भएको मान्छे भेट्दै हुनुहुन्छ, होइन, त्यो मान्छेको मेन्टल स्थिति पनि राम्रो हुन्छ हुँदैन, उहाँलाई भन्नुपर्ने कुराहरू के हो के होइन भन्ने कुरा चाहिँ उहाँमा थिएन। मैले चाहिँ नर्मली राम्रै कुरा थियो, जेनजीको घाइते कार्ड र स्पेसली अहिलेको लागि चाहिँ कार्डको व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ हस्पिटलमा राम्रो ट्रिटमेन्ट होस्, अनि त्यही हस्पिटलमा पनि एउटा निकाय जेनजी क्लिनिकको रूपमा चाहिँ त्यहाँनिर जाँदा इजी होस् न त, उहाँहरूलाई इजीनेसको रूपमा योहरू चाहिँ गरौँ भन्दाखेरि चाहिँ दसैँ तिहार पछि भन्ने खालको शब्दहरू भन्नुभएको थियो कि। अनि त्यो कुराले गर्दा चाहिँ मलाई एकदमै चित्त दुखाएको थियो, लाइक अन्यायमा परेको मान्छेहरूको लागि दसैँ तिहार चाडपर्वको रूपमा मात्रै हेर्दैनौँ हामीले। अनि जतिजनाको मृत्यु भएको छ उहाँहरूको घरमा त चाडपर्व खुसियालीको साथमा मनाउनै सकेको थिएनौँ हामीले। अनि कसै अरूको लागि अनि तपाईँले तिम्रो समस्याको समाधान चाहिँ दसैँ तिहारपछि हुन्छ भन्ने भाषाले गर्दाखेरि चाहिँ उहाँहरूसँग पनि विवाद परेको थियो भनौँ न। अलिकति मेरो रुठो खालको बोली छ, अलिकति लाउड भोइस पनि छ, अनि त्यही भएर चाहिँ विवादित भयो होला, अरू त होइन।
हजुरले अहिले कुन रेड च्याप्टरमा हजुर आबद्ध हुनुहुन्छ, होइन?
हजुर।
यो जेनजी रेड च्याप्टर किन भन्नुभएको यसलाई?
मैले चाहिँ एउटा रातो अध्यायबाट इस्टाब्लिस भएको छ, होइन। अब रगतै रगत थियो सबैतिर त्यो बेलामा हामी जुट्दाखेरि, होइन। अनि यो रातो अध्यायलाई चाहिँ जेनजी मात्रै भनेर पनि मैले जोडिनँ, रातो अध्यायमा साथ दिनुहुने हरेक नेपालीहरूको आह्वान गरे हो मैले त्यो बेलामा। अभिभावकको त पनि खाँचो थियो, जान्ने मान्छेहरूको पनि खाँचो थियो। अनि हामीले चाहिँ त्यो बेलामा रेड च्याप्टरलाई चाहिँ एउटा इन्स्टिट्युटल वेमा राख्ने, अनि त्यसमा भएको जेनजीहरूको लागि माथिपट्टिबाट अब तपाईँको सिकाउनको लागि विदहरू, आफ्नो सल्लाहकारहरू, होइन, उहाँहरूले चाहिँ अब कसरी गर्ने भन्ने खालको इन्स्टिट्युटल वेमा भोलिको दिनमा त्यहाँनिरबाट निस्केको मान्छेहरूले चाहिँ पार्लियामेन्टमा पनि जान पाउने या भोलिको दिनमा शहीदहरूको लागि, घाइतेहरूको लागि बोलिदिनु पर्यो या फेरि पनि यो भ्रष्टाचारको कुराको लागि आवाज उठाउनु पर्यो भने चाहिँ सङ्गठित रूपमा एक ठाउँमा बसौँ होइन? अनि not only Gen Z, अब चाहिँ हामीले जेनजीले आह्वान गरेको आन्दोलन थियो, हरेक नेपालीले साथ दिनुभयो भन्ने चाहिँ त्यो भाषा चाहिँ मेरो माइन्डमा थियो। अनि मैले चाहिँ त्यसरी नै एकजुटै भएर जाऊँ, त्यो एकजुट भएर जानको लागि चाहिँ यो अध्यायमा चाहिँ सबैलाई जोडौँ, हरेक नेपालीलाई जोडौँ भन्ने।
यो धर्ना बसिरहेकै फेरिफेरिमा तपाईँ यसमा आबद्ध हुनुभएको हो कि कसरी काम गर्यो?
यतिकै नाम मात्रै त्यो बेलामा मुभमेन्टलाई नाम पनि दिउँ न त, मतलब अब एकजना मात्रै धर्ना भएन, म बस्दै म फर्स्टमा एक्लैबाट स्टार्ट गरेँ, प्रशान्त दाई आउनुभयो, अरू अरू मान्छेहरू आउनुभयो, घाइतेहरू आउनुभयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट मान्छेहरू आउनुभयो, जोडिनु भयो नि त। अनि त्यसलाई चाहिँ मुभमेन्टलाई नाम पनि दिउँ न त एउटा भन्ने तरिकाले चाहिँ इस्टाब्लिस भयो।
ए, हजुरले सुरु गर्नुभएको धर्नाले चाहिँ पछि रेड च्याप्टर जन्मायो। ए, अहिले को को आबद्ध हुनुहुन्छ अरू?
अहिले हामी मोर देन 40 पिपुल्स छौँ यसमा चाहिँ। त्यसबाट 10 जना चाहिँ घाइतेको टिमबाट हुनुहुन्छ। अनि शहीदको फ्यामिलीहरूबाट चाहिँ व्यक्तिगत रूपमा नभए पनि उहाँहरू चाहिँ हाम्रो सोसियल मिडियाको थ्रुबाट चाहिँ एक्टिभली सँगै हुनुहुन्छ। अनि प्लस डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा काम गरिराख्नु भएको जेनजी उमेर समूहमै पढ्ने मान्छेहरू पनि र जेनजी उमेरभन्दा बाहिर भएको मान्छेहरू पनि, दिदीहरू अन्यायबाट लाइक लडिराख्नु भएको, महिला हिंसाको विरुद्धमा लडिराख्नु भएको मान्छेहरू, लैङ्गिक हिंसाको विरुद्धमा लडिराख्नु भएको मान्छेहरू जोडिनु भएको छ।
जस्तो यो हजुरले अहिले पनि घाइते कार्डको कुरा गर्नुभयो, अहिले शहीदको कुरा गर्नुभयो, अहिले पनि जस्तो चुनावमा गइसकेका दलहरूले जस्ता खालका प्रतिबद्धता पत्र, घोषणापत्र, करार पत्र भनेका छन्, त्यसमा खासै धेरै चाहिँ घाइते शहीदका विषयहरू सम्बोधन भएको जस्तो म पाउँदिनँ।
हजुर।
होइन, तपाईँको त प्रत्यक्ष संवाद हुन्छ, के छ उहाँहरूको अवस्था, भनाइ के छ?
होइन, म चाहिँ के भन्छु भने हामीले जहिले पनि धन्यवाद भन्न सिकेनौँ के। यत्रो इलेक्सन चाहिँ हुँदैछ, इलेक्सन गराउनको लागि योगदान दिने मान्छेहरूको कुरै गर्न खोज्दैनौँ हामी। अझै पनि हरेकचोटि म सुनिरहेको छु, म हेरिरहेको छु, इलेक्सनको हतार भइसकेको छ मान्छेलाई। छानबिन समितिको रिपोर्टको लागि नागरिक समाज बोलेको छैन, मानव अधिकार बोलेको छैन, पार्टीहरू बोल्नु भएको छैन, होइन? अनि तपाईँहरू उहाँहरूको रगतमा चाहिँ आउन चाहिँ आउँदै हुनुहुन्छ, तर उहाँहरूलाई कसले के गर्यो भन्ने कुरा चाहिँ खुलाउन खोजिराख्नु भएको छैन क्या। अनि यसमा चाहिँ अलिकति स्वार्थ बढी हाबी भइरहेको छ होइन। अनि त्यसले गर्दा घोषणापत्र पनि हेर्नु, सायद एउटा दुईवटा पार्टीले चाहिँ जेनजी भन्ने शब्दको प्रयोग गरेर पनि इस्टाब्लिस त गर्नुभएको छ होइन। पहिचानको लागि लडाइँ पनि हो भन्छु क्या म। यो लडाइँको लागि चाहिँ के हो त जेनजी भन्ने कुरा बुझाउनको लागि पनि हामी अझै लडिराख्नु पऱ्यो होइन। अनि घोषणापत्रहरूमा समावेश भएको कति कुराहरूमा चाहिँ हामीले समानताको कुरा उठाएको थियौँ होइन, सबैजनाको समावेशीकरण हुनुपर्छ, देश भनेको एकजनाको एउटा पार्टीको मात्रै होइन, यहाँ हुनुहुने हरेक जात धर्म संस्कृतिलाई अवलम्बन गर्दै अगाडि लिएर जानुपर्छ भनेर सोचेको मान्छेहरू चाहिँ हामी थियौँ नि त। अनि त्यसले गर्दा त्यो कुरा समावेशीकरण पाएन। जस्तै कि अहिले नै हेर्नु न तपाईँ, निर्वाचनमा 4000 जना महिला, 4000 जना पुरुष हुँदाखेरि महिलामा तपाईँले 300 जना भेट्नुहुन्छ क्या उम्मेदवारतर्फ। अनि त्यसमा पनि मलाई चाहिँ के लाग्छ भने संविधानले तपाईँलाई 33% महिला सहभागिता दिएको छ भनेपछि अबको तपाईँको लडाइँ चाहिँ 33बाट 34 कसरी बढाउने भन्नेतिरको लडाइँ हुनुपर्ने होइन। तर त्यो 33 नै कायम गर्नलाई अझै हामी आवाज उठाइरहेको छौँ कि संविधानले तेस्रो लिङ्गी भनेर दिइसकेको पहिचानको लागि पनि उहाँहरूलाई नागरिकता दिनको लागि लडाइँ गरिरहेको छौँ क्या हामी अझै पनि होइन। अपाङ्गता भएको मान्छेलाई प्रत्यक्षको रूपमा उठाउनको लागि डराउँछौँ हामी, अनि समानुपातिकमै सीमित गरिदिन्छौँ क्या हामी। अनि त्यो कुराले चाहिँ हामीलाई प्रपरली ल समानुपातिकमा म 33 दिन्छु, म प्रत्यक्षपट्टि 33 दिन्छु भने पो नयाँ हुन्थ्यो होला त होइन। अनि दिएको कोटा त अलरेडी दिएको छ, तिमीले नयाँ नयाँ फिडब्याक दिनुपर्ने कुरै छैन। योभन्दा अगाडिको आन्दोलनले दिइसकेको कुरालाई नै तिमीले अवलम्बन गरेर कार्यान्वयन गराउन सकेको छैनौ भने नयाँ भनेको अनुहार मात्रै नयाँ होइन नि त। सबैभन्दा सुरुमा हामीले त्यही कुराले गर्दाखेरि चाहिँ अझै पनि आवाज हामीले लोकतन्त्र, दलभित्रको लोकतन्त्र बलियो भएको छैन। अहिलेसम्म तपाईँलाई मलाई चित्त दुख्छ क्या यहाँ बसेर भन्दाखेरि पनि अचम्म लाग्ला, अलिकति सोचेको पनि छैन, आउट अफ टपिक होला। त्रिमूर्ति भनेर हरेकचोटि हामीले पुरुष उम्मेदवार देख्छौँ कि देवीको रूपमा पूजा गरिने हामी देख्दैनौँ कि महिलालाई चाहिँ सक्षम। यही आन्दोलनमा पनि हेर्नु न, फिमेल प्राइम मिनिस्टर दिएको आन्दोलन हो क्या यो, जुन चाहिँ अझै 20 वर्ष लाग्छ होला क्या फिमेल प्राइम मिनिस्टर मेरो कन्ट्रीले दिनको लागि। किनकि दाइ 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 भनेर आफ्नो मुद्दा नै पछाडि पारिसक्यौँ क्या हामीले। अनि इक्वालिटी कुरा गर्नलाई इक्विटी नै प्रदान भएको छैन, इक्वालिटी त कहाँको कुरा कहाँको कुरा कि। अनि अहिले बालेनजी देख्नुभयो, कुलमानजी देख्नुभयो, हर्कजी देख्नुभयो, रविजी देख्नुभयो, तर यहाँ केटी देखिएनन् कि होइन। आवाज उठाइराख्ने हाम्रो सोभिताजीहरूलाई पनि प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा हेर्न सक्थ्यौँ होला, रन्जु दर्शनालाई पनि हेर्न सक्थ्यौँ होला, अरू डिफ्रेन्ट डिफ्रेन्ट पार्टीको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा हेर्न सक्थ्यौँ होला नि त। त्यो भिजन त्यहाँ चाहिँ किन गएन त, त्यो चाहिँ के भइरहेको छ भन्ने कुराले चाहिँ अझै पनि दुःख लागिरहेको छ भनौँ न।
होइन, हजुरले भने जस्तै जस्तो तपाईँको चाहिँ यो जातीय संरचनाको कुरा गर्दाखेरि पनि दलित गैर दलित बिच पनि विभेद देखिन्छ, अलिकति सुदूरपश्चिमको समावेशिता कुरा ल्याउने कुरामा पनि समस्या देखिन्छ होइन।
एकदम।
जस्तो तपाईँको चाहिँ आदिवासी जनजातिबाटै पनि समस्या देखिन्छ। यो चाहिँ सुध्रिएको अझै पनि छैन, यत्रो आन्दोलन भयो तैपनि अझै सुध्रिएको देखिँदैन।
सायद दुईजना जति उम्मेदवार उठाउनु भएको छ होला, दुईजना एकजना दलितहरू या यस्तो यस्तो भनिन्छ नि। यसरी मान्छेहरूले चाहिँ के भनिरहेछौँ भने तपाईँहरूलाई सबैलाई नेपाली जनतालाई अलिकति लाज लाग्नुपर्ने कुरा हो क्या यो। सबजनाले 23 गतेको आन्दोलन सम्झ त, त्यो आन्दोलनमा एउटा बच्चाले तँ अर्को धर्मको होस् भनेको थियो, त्यो आन्दोलनमा एउटा मान्छेले तँ अर्को पार्टीको हो भनेको थियो, त्यो आन्दोलन त एकजुट बनाइदिइसकेको थियो नि त नेपाललाई। अब त्यो एकजुट बनाएर इलेक्सन गराउँदैछौँ, अनि तपाईँहरू इलेक्सनको बेलामा चाहिँ फेरि त्यही कुराले गर्दा चाहिँ विवाद गरिराख्नु भएको छ क्या।
जस्तो यो सरकारले त अहिले आफूलाई चाहिँ चुनाव गराउन आएको सरकार भन्छ होइन, चुनाव पनि गराउँछ कि जस्तो देखिसकेको छ माहौल चाहिँ। यो पछिल्लो भनौँ न 5 5.5 महिनामा सरकारले गरेका कुन कुन गतिविधिसँग तपाईँको अरू असहमतिहरू छ?
होइन, यस्तो हो, अब चुनाव गराउनु पर्छ होइन। म चाहिँ तर तपाईँहरूलाई के भन्छु भने म चाहिँ चुनावलाई एउटा साधनको रूपमा देख्छु, लक्ष्यको रूपमा देख्दिनँ। चुनावले तपाईँलाई पार्लियामेन्ट अगाडिसम्म लिफ्ट लगेर लगिदिने हो, पार्लियामेन्टमा तपाईँले के काम गर्नुहुन्छ it's up to you छ नि त। चुनावलाई हामी लक्ष्यकै रूपमा हेर्छौँ कि, अनि एकजनालाई चाहिँ भगवान् एकजनालाई चाहिँ दानवको रूपमा हेर्छौँ, तर बिचमा बुझ्नुपर्ने हामी अपूर्ण भए पनि विवेकशील मानव हौँ भन्ने कुरा चाहिँ बिर्सिन्छौँ क्या हामीले। अनि इलेक्सन नै गराउनु लोकतन्त्रको या यो संसदीय व्यवस्थापनको मेन जड इलेक्सन हो, निर्वाचनबाट जानुपर्छ मान्यौँ, तर यो बिचमा अर्थपूर्णको अर्थ चाहिँ के हो त भन्ने कुरामा अझै हामी भएको छैनौँ कि। इलेक्सन पनि अर्थपूर्ण इलेक्सन होला नि त। मलाई चाहिँ लोकतन्त्र हामीले बलियो बनाउनको लागि 5 जना मध्ये कम खराब को छ भनेर छान्ने होइन, 5 जनाबाट उत्कृष्ट को छान्ने भन्ने तरिकाले चाहिँ राम्रोबाट उत्कृष्ट छान्नेको चाहिँ इलेक्सन हुनुपर्छ भन्छु क्या। अहिले मैले इलेक्सनको विरोध गरेँ भने म राजावादी गनिन्छु होला, तर म इलेक्सनको विरोध गरेको होइन, इलेक्सनमा हुने प्रणालीको विरोध गरिरहेको छौँ। इलेक्सनमा हुनुपर्ने जस्तै कि निर्वाचन आयोगले तोकेको फलो गर्नुपर्ने क्यान्डिडेट्सहरूले फलो गरेको छ कि छैन। अनि मेन कुरा चाहिँ यो आन्दोलनमा छानबिन समितिको रिपोर्ट नआइकन यो आन्दोलनको कसको चाहिँ दोष हो भन्ने कुरा थाहा नपाइकन इलेक्सन गर्दा एकजना पनि त्यो बेलाको घटनाको दोषी इलेक्सनमा उठ्नु भनेको त्यो घटनामा हामी जाने भनौँ न एउटा जिम्मेवारी बोकेर जाने जेनजीप्रतिको, हामीलाई छोडेर जानुहुने शहीदहरूप्रतिको होइन, क्रान्तिकारी र परिवर्तन चाहने मान्छेहरूको चाहिँ अपमान हो भन्छु क्या म चाहिँ होइन। मरेर जाने बेलासम्म त उहाँहरूलाई के थाहा थियो भने सुशासन भन्ने कुरा थाहा थियो नि त, त्यो सुशासन नै पुरा नगराइकन भ्रष्टाचार भनेर बोलेको शब्दमा भ्रष्टाचारीहरूलाई नै कारवाही नभइकन फेरि इलेक्सन, अनि इलेक्सनकै लागि आएको सरकार हो, इलेक्सन त गराउनु परिहाल्यो नि भन्नुहुन्छ भने त्यही त भन्दैछु त, अर्थपूर्ण इलेक्सन गराउनु नि त तपाईँको कामै हो, प्रपर तरिकाले काम गर्नु। काम गरिस् भन्दा अँ गरेँ भन्ने मात्रै प्रविधि, उस्तै हो भन्दा उस्तै उस्तै हो भन्ने होइन, हामीलाई उस्तो हो भने उस्तै चाहियो, इलेक्सन नै हो भनिन्छ भनेर त हामीले इलेक्सन माग्या हो नि।
भनेपछि छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भएपछि मात्रै चुनाव हुनुपर्थ्यो भन्ने तपाईँको?
हजुर, त्यो त सबैले भन्नुपर्ने कुरै त्यही हो कि। हामी अहिले केपी ओलीलाई विरोध जनाइरहेछौँ, बालेनलाई समर्थन गरिरहेछौँ या यसलाई उसलाई गरिरहेछौँ, हामीले आफूभित्र भएको गलत र सहीको एउटा थिन लाइन हुन्छ नि, त्यो थिन लाइन नै क्रस गरिसक्यौँ क्या। केपी ओलीलाई गलत भन्नलाई हाम्रो स्तर नै घटिसक्यो, हामी नै गलत भइसक्यौँ, बालेनलाई समर्थन गर्दा हामी नै झोले भइसक्यौँ होइन। अब त्यो प्रविधिलाई चिर्नको लागि त को सही को गलत छुटाउनको लागि त कानुन बनेको होला त होइन। अनि कानुनले हाम्रो मानवीयतालाई बचाउनु पनि कानुनकै कर्तव्य हो जस्तो पनि मलाई लाग्छ क्या। अब हामीले त्यो दिन के भएको हो भनेर छानबिन समितिको रिपोर्ट आओस् भनेर बोल्नु पर्दाखेरि त साँच्चीकै भन्नुपर्दा अझै पनि तपाईँलाई नै पनि सोद्धा या हरेक नेपालीलाई सोद्धा तपाईँलाई थाहा छ त एक्चुअलीमा 23 गते के भएको हो या मलाई नै पनि थाहा छैन। अनि थाहा नै नपाइकन आँखामा पट्टी हालेर चाहिँ म किन भोट हाल्नु, कसलाई हाल्नु? मेरो क्षेत्रमा उठ्नु भएको सबैजना क्यान्डिडेट प्रपरली उठ्नु भएको क्यान्डिडेटहरू भ्रष्टाचारी हुनुहुन्छ कि हुनुहुन्न नै मलाई थाहा छैन, म भोट किन हाल्नु भन्ने मात्रै साइड हो क्या म चाहिँ।
यहाँ त देश बनाउने र देश जलाउने बिच भइरहेछ भन्ने खालको भाष्य बनेको छ।
हजुर, अनि हामीलाई कतिजनालाई त्यही भन्दैछु, भाष्य नै बन्दाखेरि हाम्रै गल्ती थियो भने, जेनजीकै गल्ती थियो भने हामी पनि कानुनभन्दा माथि होइनौँ के, हामी पनि कानुनको जवाफदेहिता नै छौँ। गलत हो भने हामी पनि चुनावमा उठ्न पाउनु भएन होइन।
त्यही नै भाषा अरूमा पनि जानु पर्यो क्या। जुन भाष्य सिर्जना भइरहेको छ, आतङ्कवादी जेल के अरे राष्ट्रिय सम्पदाहरू जलाउने, जेल भाँड फुटाउने, होइन,
साम्राज्यवादीले लगानी गरेको
गर्ने हो। यो के हो त इन्टरनेसनल हिसाबले त्यो आन्दोलनमा जानले साँच्चीकै भन्नुपर्दा पानी साँच्चीकै भने जस्तै हामी नेपालको पानी खायो होला, त्यो बाहेक अरू कसैको केही खाएको छैनन् भनेपछि इन्टरनेसनल्ली पैसा फन्डिङ भएको छ भने त्यो पैसा कसले खायो भन्ने पनि त थाहा पाउनु पर्यो होला नि त हामीले। विदेशी चलखेल भन्नुहुन्छ, यत्रो ठुल्ठुलो कुरा गर्नुहुन्छ भनेपछि राज्य संरचना कति कमजोर, कति कमजोर होला त। विदेशीले आएर तपाईँलाई बानेश्वरको चोकमा गोली हानेर तपाईँको बच्चा जुन चाहिँ स्कुल गइरहेको छ त्यो बच्चा मरिरहेको छ भनेपछि कुन राज्यमा चाहिँ तपाईँ बस्दै हुनुहुन्छ? म कसरी सेफ भएर हिँड्ने? त्यो कुरा नि सोच्नु पर्यो नि त। 10,000 जना सैनिक अरू कुनै कन्ट्रीले ल्याएर पठाइदिएर गोली चलाइदियो भन्दै हुनुहुन्छ क्या तपाईँहरू। भाषा सजिलो रहेछ त अनि मान्छे मार्दिन त। के को लागि ट्याक्स तिर्नु हुँदैछ, के को लागि पुलिस राख्दै हुनुहुन्छ? आफ्नो बच्चा भोलिको भविष्य नै सेफ छैन भनेपछि के को लागि देश राष्ट्रियता भनेर चिच्याउँदैछौँ हामी भन्छु क्या म। राष्ट्रियता भनेको सिमानामा मात्रै हुँदैन क्या। मान्छेले सिमानाको लागि मात्रै राष्ट्रियता भन्ने शब्द बोल्नुहुन्छ क्या। म यो सभ्यता कहाँ हराइसक्यो, तपाईँहरूले राष्ट्रियता के गरिसक्नुभयो भनिदिन्छु। एउटा मलाई चाहिँ के लाग्छ भने यो देशहरूमा सिमाना दिनु भनेको चाहिँ त्यो सिमानाभित्रको लागि चाहिँ तिमी प्रोटेक्टर हौ है, त्यो सिमाना चाहिँ तिम्रो भित्रमा छ, तिम्रो हातमा छ, तिमीले यसलाई बेटर बनाऊ है भनेको जस्तो लाग्छ क्या। पहिला तिमी त्यहीँ बेटर बनाऊ, अरूको कुरामा पनि इन्टरफेयर नगर, तिमीलाई अरूको इन्टरफेरेन्स मन पर्दैन भने डाइरेक्ट प्रतिकार पनि गर त्यो कुराको। कसैले वैदेशिक हस्तक्षेप भइरहेको छ भने खुलेर विरोध गर। इन्टरनेसनल लहरू लागू परिरहेको छ होइन, हामी धेरै कुरामा अगाडि बढिसकेको छौँ भने कुनै अरू कन्ट्रीले तपाईँलाई गरेको व्यवहार चित्त बुझ्दैन, तपाईँ राष्ट्र प्रमुखको हैसियतमा हुनुहुन्छ भने त्यो व्यवहारको खुलेर विरोध गर्नुहोस्, हामी पनि त्यसमा साथ छौँ। तर अब तपाईँले राष्ट्रियता चाहिँ भन्नुहुँदैछ, म सबैभन्दा ठुलो राष्ट्र सेवक चाहिँ भन्दै हुनुहुन्छ, अनि जनतालाई नै मार्दै हुनुहुन्छ भनेपछि अब राष्ट्र सेवकको क्वेसन्स पनि के को धारणामा चाहिँ राष्ट्र सेवक भन्दै हुनुहुन्छ भन्ने कुरा पनि जानु पर्यो।
जस्तो यति लामो कुराकानी गऱ्यौँ, हजुरले चुनावप्रति चाहिँ आफ्नो दृष्टिकोण राख्नुभयो होइन, छानबिन आयोगको प्रतिवेदन नआइकन नजाउँ भन्नुभयो।
हजुर, हजुर,
त्यो लामो भइदियो भनेदेखि झन् भद्रगोल हुन्थ्यो कि होइन, देशमा चाहिँ तपाईँका चाहिँ फेरि यही चिज तन्किराख्ने अघिल्लो पनि त्यस्तो देखिएको थियो। त्यही भएर चुनाव हुनु केही मान्छेले केही व्यक्तिले चाहिँ अहिले समयमा चुनाव हुनु ठिक हो, त्यसपछि देशले गति लिन्छ, जो निर्वाचित भएर आउँछ उसले सम्हाल्छ भन्ने खालको भाष्य पनि छ। त्यसप्रति तपाईँको धारणा के छ?
यो त स्वाभाविक नै हो नि, पहिलादेखि नै भइरहेछ त, हुँदैछ त, ए त्यस्तो ढुङ्गे युगबाट यहाँ आइसक्यौँ भइरहेछ त भनेर भनेर हामी यस्तो पुस्ता हौँ जुन चाहिँले गलतलाई गलत नै हो, सहीलाई सही नै हो। यसमा दुईवटा कुरा गरिराख्नु पनि केही दुईवटा कुरा गरिराख्नु पनि केही पनि जरुरत नै छैन। सही र गलतको भेद मात्रै छुट्टाम भन्न खोजेको क्या हामीले। सजिलो छ एकदम। सबैले सोच्नुपर्ने कुरा चाहिँ भोलिको दिनमा प्रतिनिधित्व नै तपाईँले गलत पठाउँदै हुनुहुन्छ भने तपाईँ पनि गलत भइसक्नुभयो भन्छु क्या म। तपाईँले हालेको भोट तपाईँको लागि मात्रै पनि होइन, त्यो समुदाय, त्यो कम्युनिटी, त्यो क्षेत्र, त्यो देशको लागि हालेको भोट हो। अनि त्यहाँ हाल्ने भोटको लागि चाहिँ मेरो अधिकार हो भनेर बोल्न सक्छौँ, तर त्यो मान्छेले तपाईँको अधिकारलाई लगेर बाख्य कसरी गर्छ, त्यो अधिकारलाई लगेर पार्लियामेन्टमा कसरी बोल्छ, त्यो अधिकार सोध्छ कि सोच्दैन होइन, त्यसको प्रतिको भेष के छ, भूषा के छ, साँच्चीकै त्यसले माटो बुझेको छ कि छैन भन्ने कुरामा त बोल्नको लागि व्यक्तिगत रूपमा मैले साँच्चीकै भन्नुपर्दा यहाँ मेरो काका उठ्नु भएको थियो भने मैले विश्वास गरेँ मेरो काका हो, उहाँले भ्रष्टाचार गर्नुहुन्न, मेरो घरमै छ भन्न मिल्थ्यो। तर तपाईँले चिन्दै नचिनेको मान्छेलाई भोट उहाँको विचारको धारणाको हिसाबले भोट हाल्दै हुनुहुन्छ भने उहाँको व्यक्तिगत धारणा भन्दा पनि उहाँको मेनिफेस्टो देखेर तपाईँ भोट हाल्दै हुनुहुन्छ भने व्यक्ति नै गलत परिदियो भने चाहिँ के गर्ने भन्दैछु क्या हामी।
जस्तो यो सुशीला कार्की सरकारमै रहनुभएको 3जना मन्त्री, 3जना 4जना मन्त्रीहरू पनि जानुभयो होइन उम्मेदवार बनेर।
हजुर।
अनि यो चाहिँ के रहेछ त? जस्तो
यो चाहिँ अब डाइरेक्टली इन्डाइरेक्टली अब भन्दाखेरि अब कति कमेन्ट नराम्रो आउला नराम्रो आउला, डाइरेक्टली इन्डाइरेक्टली भन्दाखेरि अहिलेको सरकार नागरिक सरकार भन्दा पनि राष्ट्रपा सरकार भइसकेको रहेछ भन्ने कुरा बुझ्नुपर्छ। फ्याक्ट छ त्यसमा। किनकि अस्ति भर्खरसम्म उहाँले सुशीला प्रधानमन्त्रीज्यूले आफै भन्नुभएको थियो हामी जतिजना मन्त्रीहरू आउँछौँ उहाँहरू चाहिँ चुनावमा जानुहुन्न भन्ने तरिकाले चाहिँ उहाँले भाषा निकाल्नु भएको थियो। अनि फेरि पछि उहाँकै इन्टरभ्यूमा उहाँले के भन्नुभयो भने जेनजीहरूले धेरै नै प्रेसर दिएको भएर उहाँहरूको इन्ट्रेस्ट इलेक्सनमै थियो भन्ने कुरा मलाई अलरेडी थाहा थियो र पनि लिएको हो भन्नुभयो नि। त्यो चाहिँ मलाई को चाहिँ जेनजी रहेछ त्यस्तो इन्ट्रेस्टेड भएको भन्ने कुरा चाहिँ थाहा पाउनु मन लागिरह्यो कि यो कुन चाहिँ जेनजी समूह रहेछ जसले चाहिँ हाम्रो माग साग हामीलाई मतलब छ नि, तपाईँ इलेक्सनमा जानुहोस् है भन्छ भन्ने खालको जेनजी समूह चाहिँ भेट्न मन छ भन्छु कि म चाहिँ अहिले पनि सुशीला प्रधानमन्त्रीज्यूलाई।
जेनजी अभियन्ता सरिश्मा थापाले चाहिँ कि नो भोटलाई प्रवर्धन गरिरहेको हो अहिले?
हजुर, अरूलाई म त इन्फ्लुएन्स चाहिँ गर्दिनँ, आफ्नो व्यक्तिगत चाहिँ नो भोट नै हो। म त छानबिन समितिको रिपोर्ट नआउन्जेल नो भोट नै हो। के त साँच्चीकै बालनजीको स्ट्याटसले गर्दाखेरि पनि आग लागि भएको हो कि कति ठाउँमा? Not only status, उहाँले इन्टरभ्यू के अरे सरी बयान दिन जानुभएको छ, त्यो सर्टेन टाइममा उहाँ गायब हुनुभएको थियो, त्यो बेलामा कहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो होला नि त छानबिन समितिलाई। मलाई त्यो पढ्न मन छ क्या, मलाई त्यो चेन अफ कमान्ड, गोली हान भन्ने बेलामा चेन अफ कमान्ड कहाँसम्म थियो भन्ने कुरा थाहा पाउनु मन छ क्या मलाई। को मान्छेले चाहिँ के चाहिँ कमान्ड दियो त? निधारमा हान्दै मार्दै भन्ने कमान्ड दिएको थियो कि रोक भन्ने कमान्ड दिएको थियो? मसँग अघिल्लो दिन हाँसिरहेको मान्छे भोलिपल्ट छैन, किन छैन त? त्यो एन्सर नदिकन के इलेक्सन भनिराख्नु भएको छ भन्छु क्या म। अलिकति मान्छेहरूलाई कस्तो हुँदो रहेछ भने आफ्नो मान्छे मरेको छैन केही फरक पर्दैन जस्तो रहेछ कि। मर्न त मरिसक्नु भयो यार, they can't talk now. आफ्नो अधिकारको लागि बोल्नु भएको मान्छे हो कि उहाँनिर सोच्नु न, कुनै धर्मको लागि लडेको मान्छे भएको भए पनि स्वार्थी रहेछ यार, आफ्नो धर्म मात्रै ठुलो भयो भन्नु। कुनै पार्टीको रहेछ नि, यो त झोले थियो, पार्टीले पेमेन्ट दिइरहेको थियो मऱ्यो भन्नु। राजाको लागि मर्या हुन्थ्यो भने ल राजा मान्ने रहेछ, राजाको लागि मऱ्यो भन्नु होइन।
तपाईँ सम्हालिदिनुहोस् ल, तपाईँको आँखामा आँसु देखेँ मैले।
हजुर सरी, आम सरी। होइन, मलाई चाहिँ कस्तो निस्वार्थ रूपमा गरेको आन्दोलन थियो क्या, मान्छेले तिनीहरूलाई नै स्वार्थी बनाइदियो कि। त्यो कुरा चाहिँ अलिकति आफूले पनि सोच्नुपर्ने इमेजिनेसनको कुरा हो क्या त्यहाँ। म अहिलेसम्म कुनै पनि इन्टरभ्यूमा म यसरी आँसु बगाएको थिइनँ होला। आज तपाईँले सोद्धाखेरि अलिकति साँच्चीकै यत्रो पृष्ठभूमि हामी सम्झिँदैनौँ क्या मान्छेले। अनि नेपालीको बानी चाहिँ अलिक छिटै बिर्सिने बानी छ क्या, अलिक छिटै बिर्सिने बानी छ। तर म बिर्साएको छुइनँ, बिर्सिन दिन्न पनि। म चाहिँ चुनावपछि चाहिँ हामी झन् डरलाग्दो स्थितिमा पुगिरहेछौँ जस्तो चाहिँ किन लाग्छ भन्दैछु भने, कस्तो छ त प्रधानमन्त्री बनाउने प्रोसेस 2/3 चाहिएर प्रोसेस बनाइन्छ नि त हामीले। प्रधानमन्त्री राष्ट्रपाले प्रपरली लिएर आउनुभयो भने म ल्याउँछु भन्नुहुँदैछ नि त, ल ठिकै छ, उहाँहरूले ल्याएर इम्प्लिमेन्टेसन गराउनु भयो भने ठिकै छ, नत्र भोलिको दिनमा गठबन्धन सरकार बन्नु पर्यो भने त्यो चाहिँ मेरो डर हो क्या सबैभन्दा ठुलो कुरा। एमालेकै पनि 15-20 सिट, काङ्ग्रेसकै पनि 15-20 सिट गर्दै मिलेरै बनाउनु पर्ने होला नि त सरकार। अनि त्यो 15-20 सिट ल्याउने बेलामा उहाँहरूसँग मिल्नुपर्ने बेलामा चाहिँ के हिसाबले चाहिँ मिल्नुहुन्छ, के के कुरामा चाहिँ मिल्नुहुन्छ, अनि त्यसले चाहिँ मेरो यो छानबिन समितिले दिएको रिपोर्टमा इफेक्ट पार्छ कि पार्दैन होइन। अब गल्ती उहाँहरूको पार्टीको सभापतिहरूको कसैको गल्ती देखेको छ भने त्यो पार्टीले समर्थन गर्छ कि गर्दैन भन्ने कुरामा, या जो इलेक्टेड नै भएर जानुभएकोहरू पनि प्रत्यक्ष संलग्नता भएको मान्छेहरू हुनुहुन्छ भने त उहाँहरूले आफ्नो नाम त सार्वजनिक होस् भन्ने नै चाहनुहुन्न नि। अनि त्यसले गर्दा चाहिँ अहिलेको सरकार चाहिँ नागरिक सरकार हो भनिसकेपछि यो सरकारको कर्तव्य चाहिँ त्यो निष्पक्ष रूपमा राजनीतिक दलको पनि फेभर नगरिकन या कसैको पनि फेभर नगरिकन न्याय दिलाउनु भन्ने चाहिँ यो अहिलेको सरकारको चाहिँ मेन प्रायोरिटीको रूपमा चाहिँ हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएँ होइन। अनि त्यो प्रायोरिटीले अहिले गइरहेको छैन। अनि अब भोलिको दिनमा गठबन्धन नै सरकार बनाउनु पर्ने हो या अब ल भनौँ न 2/3 नै पनि लिएर आएर पनि सरकार अगाडि बढाउनु पर्ने हो भने त्यो 2/3 ल्याएको पार्टीकै गल्ती रहेछ भने पनि न्यायले पाएनन् कि। म चाहिँ के भन्दैछु भने हिजोको दिनमा आन्दोलन भयो, जनआन्दोलन पनि भयो, त्यहाँ हुने पनि कतिचोटि कस्तो खालको बलात्कारको घटनाहरू यता यता हुँदाखेरि पनि त्यो घटनाहरूको पनि त पछि त न्याय त पाउनेहरूको सर्टेनले पाउनुभयो, सर्टेनले पाउनु भएन नि त। अनि मलाई अब डर चाहिँ यो छानबिन समितिको प्रतिवेदन लुकाउने बित्तिकै इलेक्सनमा आउनुहुने सरकारले चाहिँ छानबिन समितिको प्रतिवेदनसँग चाहिँ ट्याम्पर गर्न सक्नुहुन्छ भन्ने कुराले चाहिँ मलाई डर लागिरहेको, त्यति नै हो। छानबिन समितिले अहिले चाहिँ निष्पक्ष रूपमा दिएको भर्टिकले चाहिँ अहिलेको सरकारले चाहिँ को हो दोषी भनेर भनिदिएपछि पो इलेक्सन गराइदिएको भए राम्रो हुन्थ्यो। इलेक्सन पछि आउने समानुपातिकको सूची हेर्दा पनि अहिले हेर्दाखेरि पनि मान्छेहरूले संविधान चाहिन्छ कि चाहिँदैन भन्ने नै नबुझेको मान्छेहरू उम्मेदवारको रूपमा हुनुहुन्छ होइन। अनि राजनीति सिक्दै गर्छौँ, भर्खर जान्दैछौँ भन्ने मान्छेलाई चाहिँ म के एन्सर दिन्छु भने सिक्नको लागि अरू पोस्टहरू पनि धेरै छ राजनीति सिक्नको लागि। पार्लियामेन्टको सांसद जस्तो ठुलो पोस्ट, त्यही पनि अप्पर हाउसको, त्यो लिइराख्नु पर्दैन होइन। त्यहाँनिर या मन्त्री परिषद गठन हुने ठाउँ हो नि त, किनकि हामीले त त्यही पार्लियामेन्टबाटै मन्त्री परिषद पनि छान्छौँ। एटलिस्ट मन्त्री परिषदमा अलिकति जाने बुझेको विज्ञहरू हुनु पर्यो। अनि सांसदले पनि त उठाउनु पर्ने टपिकहरू पनि त त्यसरी नै समावेशीकरण भएको टपिकहरू हुनु पर्यो। त्यसको लागि चाहिँ तिमीलाई अर्को भनौँ न, जस्तै म एज अ हिन्दू भएँ, मलाई मुस्लिम कम्युनिटीको साथीहरूको के प्रब्लम भइरहेको छ भन्ने कुरा प्रपरली प्रत्यक्ष रूपमा थाहा नहोला, तर त्यही पार्लियामेन्टमा मुस्लिम कम्युनिटीको पनि साथी हुनुहुन्छ भने उहाँको पनि आवाज, उहाँको कम्युनिटीको आवाज सुनियो। मधेस भनिसकेपछि मधेसमा बस्नुहुने छेत्री बाहुनको मात्रै कुरा होइन, त्यहाँ हुनुहुने डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीहरू हुनुहुन्छ। हामीले पहिला पहिला सुन्थ्यौँ मुसर, थारू, डोम भन्नेहरू यस्तो यस्तो कास्टहरू हुनुहुन्थ्यो क्या पहिला पहिला, होइन? हो, त्यो कास्टको पनि त रिप्रेजेन्टेटिभहरू अगाडि हुनुपर्ने होला, होइन? रिप्रेजेन्टेटिभहरू उहाँहरूमा जहिले पनि नहुने। अनि अब महिलाहरूले पनि त आफ्नो आवाज उठाउनको लागि प्रपरली क्यान्डिडेटहरू यत्तिकै पनि छानेर आवाजहरू के के भइरहेको छ त भनेर उठाउन पाउनु पर्ने होला। अपाङ्गता भएको मान्छेहरूलाई या हुँदाहुँदै हाम्रो अब कस्तो कुरा उठाइरहेको छौँ भने अहिलेसम्म हामी महिला र पुरुष बाहेक अरू कुनै पनि जेन्डरै छैन भन्ने साइडमा छौँ क्या अझै पनि, होइन? नत्र त्यो जेन्डरलाई चाहिँ अनि हामीले संविधानले चाहिँ चिनिसकेको भए पहिला नागरिकतै दिनको लागि तपाईँहरू अप्ठ्यारो मानिराख्नु भएको छ। नागरिकता त परे जाओस्, तपाईँहरू उहाँहरूलाई प्रत्यक्ष उठाउन डराइराख्नु भएको छ क्या, होइन? सो फेस गर्नको लागि, अगाडि पठाउनको लागि या देश नै अगाडि बढाउन एकजनाले मात्रै देश राम्रो बन्थ्यो भने त राजतन्त्र फाल्नै पर्दैन थियो नि। राजाले मात्रै, एकैजनाले मात्रै देश बनाउनुहुन्थ्यो। भाषा समेटेन, मान्छेको समावेशीकरण भएन भनेर हामीले यो लोकतन्त्र भनिसकेपछि त अब सबैजनाको लागि लोकतन्त्र होस् भन्ने चाहिँ मेरो चाहना हो। लोकतन्त्र एकजनाको लागि मात्रै होइन, लोकतन्त्र म यहाँ काठमाडौँमा बस्ने मान्छेको लागि मात्रै होइन। कतिवटा अहिले हामी विदेशमा बस्ने मान्छेहरूको लागि नागरिकताको कुरा उठाइरहेको छौँ। नेपालमै राउटे कम्युनिटीको कतिजनाको नागरिकताहरू छैन। उहाँहरूलाई त कहिले पार्लियामेन्टमा समावेशीकरण गराउने भन्नु हुँदैन। नेपाली हो कि होइन नै थाहा नभएर आफ्नो पहिचानको लागि लडाइराख्नु भएको छ। कतिजना महिलाहरूलाई बुवाकै हिसाबले मात्रै नागरिकता दिन पाउने भएको कारणले गर्दाखेरि कतिजना नागरिकताबाट वञ्चित हुनुभएको छ। अस्ति भर्खर पनि माइती घरमा फेरि नागरिकताको बेसिसको आन्दोलन अस्ति भर्खर पनि भइरहेको थियो, होइन? यो समावेशीकरण नै नभएको खालको सिस्टममा चाहिँ एउटा सर्टेन पहुँच भएकोहरूले बनाएको विधि चाहिँ तपाईँले फलो गर्नु परेको छ, जुन चाहिँ जबरजस्ती इम्प्लोइमेन्ट गराउनको लागि र जबरजस्ती थोपिदिरहेको कुरा हो क्या यो चाहिँ। यहाँ मान्छेले इन्कम, रोजगारीको कुरा गर्दा त्यहाँ व्यक्तिगत आधारभूत आवश्यकताहरू पुरा भएको छैन भन्ने कुरा नै सोचिरहेको छैनौँ क्या हामीले। खानामा हुने, खानेकुरामा हुने गुणस्तरको कुरा भएको छैन। पहिला बाँच्नु पर्यो नि त अधिकारको लागि पनि। तिमीले खानेदेखि लाउनेसम्म सबै कुरामा मिसावट भइरहेको छ, होइन? त्यो त ऐन कानुन भइसकेको कुरा पार्लियामेन्टमा बोले महिलाहरू छैनन्, छैनन्, छैनन्। महिलाको लागि पार्लियामेन्टमा आउनको लागि उहाँहरूको लागि आर्थिक प्रब्लम्स कति धेरै छ। त्यो आर्थिक प्रब्लम्सलाई चाहिँ सुधार नगरिकन फेरि उहाँहरूलाई कसरी लिएर आउने पार्लियामेन्टमा? त्यो पहिल्यै फोकस हुनुपर्ने कुरा अहिलेसम्म फोकस नै भएको छैन। अनि त्यो अझै पनि अगाडि सार्न सकेको छैनौँ क्या हामीले। त्यही भएर इलेक्सन पछिको चाहिँ अब सोच्दाखेरि अलिक डर लाग्दैछ।
हुन्छ, तपाईँलाई समयको लागि thank you.
हस्, धन्यवाद।